एकाबिहानै नेपाली सेना कालापानीको लागि निस्कियो। कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र फिर्ता गराएर मात्रै ब्यारेक फर्किने नेपाली सेनाको यस्तो अठोट। नेपाली सेना कालापानी पुगेर दियो स्थानीयलाई यति ठुलो खुसी। ब्यारेकबाट हजारौं सेना निस्किएपछि भारतमा छुट्टै खालको तरङ्ग बचियो। नेपाली सेना हेलिकप्टर सहित कालापानी क्षेत्रको निरीक्षणका लागि निस्कियो। प्रधान सेनापति सहितको टोली कालापानी पुगेपछि भारतमा बन्यो हेडलाइन। दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन भन्न नबिर्सिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा भिडियो उठाएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अत्यन्तै खुसीको खबर छ। भिडियो जति सक्दो सेयर गरे सारा नेपाली समाजलाई। दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर, एक सब्सक्राइब गरी जोडिनुहोला र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन भन्न नबिर्सिनुहोला। सुरु गरौँ आजको विषयवस्तु। नेपाली सेनाले कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र पुगेर स्थानीय बासिन्दालाई ठूलो खुसीको खबर दिएको छ। दार्चुलाको ब्यास नगरपालिका 1 छाङरुङवासीलाई स्वदेशी भूमिको बाटो भएर जिल्ला सदरमुकाम आवत जावत गर्न सजिलो बनाइदिएको छ। नेपाली सेनाले आफ्नै मातहतमा रहेर, आफ्नै बलबुतामा रहेर यो कार्य सम्पन्न गरेको स्थानीय बासिन्दाले बताएका छन्। नेपाली सेनाले घाँटीबगर र छाङरुङ घोरेटो बाटो खनेर सोमबार स्थानीय तहलाई हस्तान्तरण समेत गरिसकेको छ। त्यस क्षेत्रका जनतालाई महाकाली वरी किनारै किनार भएर आवत जावत गर्न सुविधा भएको स्थानीय बासिन्दाले बताएका छन्। उक्त गोरेटो बाटो पूर्ण रूपमा सञ्चालनमा आएसँगै अब उपरान्ह मुलुकको एक स्थानबाट अर्को स्थानको यात्रा रहँदा विदेशी भूमिको प्रयोग गर्नुपर्ने बाध्यता हटेको सैनिक प्रवक्ताले बताएका छन्। सदरमुकाम घाँटी बगर हुँदै छाङरुङ जाने बाटो 3 वर्षदेखि अवरुद्ध भएको छ। विदेशी भूमि प्रयोग गर्नुपर्ने त्यहाँका स्थानीयलाई बाध्यता समेत रहेको थियो। उक्त बाध्यता अत्यन्त कठिन अवस्थामा रहने गर्थ्यो। भारतको बेपहा र मिजाहा प्रवृत्तिले स्थानीय बासिन्दालाई आफ्नै भूमि समेत प्रयोग गर्न नदिँदा सो अवस्था सिर्जना भएको थियो। नेपाली सेनाले मध्यनजर गर्दै नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र पुगेर त्यहाँको स्थानीय बासिन्दासँग आफ्नो फलाकुसारी समेत अगाडि बढाएको छ। उक्त बाध्यता अन्तर्गत त्यस बाध्यतालाई अन्त्य गर्न गत जेठ 26 गते बाटो निर्माण सुरु गरेर सेनाले अहिले नै त्यसको काम सम्पन्न गरिसकेको हो र विकट पहरा छिचोलेर स्वदेशी भूमिबाट स्थानीयलाई यात्रा गराउन सफल भएको नेपाली सेनाले बताएको छ। प्रतिकूल मौसम, विकट इलाका र कठोर चट्टानलाई विस्फोटक पदार्थ प्रयोग गरी फुटाइएको थियो। भारतीय सेनाले त्यस अवस्थामा पनि नेपाली सेनालाई अवरोध पुर्याउन खोजेपछि नेपाली सेनाले एक्सन लिएको थियो। नेपाली सेना कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र रक्षाका लागि निस्किएको बेला भारतीय सेनाले कालापानीमै आफ्नो हैकम जमाउन खोजेको र त्यस अवस्थामा नेपाली सेना एक्सनमा उत्रिएको पनि बताइएको छ। कठोर चट्टानलाई विस्फोटक पदार्थ प्रयोग गरी 1,08,36,000 लागतमा 2 मिटर चौडा र 550 मिटर लामो उक्त बाटो निर्माण गरिएको सेनाले जनाएको छ। उक्त बाटोका लागि सेनानीको नेतृत्वमा 65 सैनिक परिचालन गरिएको थियो भने 33 जना गैर सैनिक नागरिक अहोरात्र खटिएका थिए। हस्तान्तरण कार्यक्रममा प्रदेश 7 का मुख्यमन्त्री सहित जटिल परिस्थितिमा पनि सेनाले उत्कृष्ट काम गरेको बताएका थिए। उनले त्यस क्षेत्रको विकासमा सेनाबाट थप योगदान पुग्ने समेत विश्वास राखेका छन्। सुदूरपश्चिम वृत्तनापति निर्मल कुमारले बाटो निर्माणमा सेनालाई सहयोग पुर्याउने प्रदेश सरकार र स्थानीय तह सबैप्रति धन्यवाद समेत व्यक्त गरेका छन्। उक्त बाटो निर्माण गर्ने क्रममा स्थानीय देवान सिंह धामीको ढुङ्गा लागेर मृत्यु भएको थियो। सो अवसरमा बीमा बापत रु 10 लाखको चेक योगदान र उच्च मूल्याङ्कन गर्दै प्रधान सेनापति प्रशंसा निशानी उहाँको पत्नी लक्ष्मी धामीलाई प्रदान गरिएको थियो। भारतीय सेनाले नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र प्रयोग गर्न स्थानीय बासिन्दालाई रोक लगाएपछि नेपाली सेना एक्सनमा उत्रिएको थियो। बाटो सञ्चालन गर्नुपर्ने अवस्था आएको र स्थानीयलाई सुखको साथ आफ्नो क्षेत्र हुँदै बाटो प्रयोग गर्न अनुमति पाउनुपर्ने अवस्था सिर्जना भएको भन्दै नेपाली सेना एक्सनमा उत्रिएको थियो। बाटो सञ्चालनमा आएसँगै त्यस क्षेत्रका 184 घरधुरीका 1250 जनालाई हिँड्न र पशु चौपाया ल्याउन पुर्याउन सहज भएको जनाइएको छ। उक्त मार्गको तम्पाको खण्डमा सजिलोसँग आवत जावत गर्न केही कठिनाई भइरहेकाले त्यसमा पनि सेनाबाट काम होस् भनी स्थानीयले अनुरोध गरेकोमा महाकाली कोरिडोर दार्चुला तिङकार निर्माणको क्रममा त्यस क्षेत्रलाई प्राथमिकता दिने बताइएको छ। सेनाले विश्वास समेत दिलाउँदै स्थानीय बासिन्दालाई यो गोरेटो बाटो निर्माण सम्पन्न गरेको हो। अति विकट भौगोलिक अवस्थाका कारण हेलिकप्टर र साहसिक सैनिक परिचालनबाट मात्रै छोटै समयमा निर्माण सम्पन्न भएको सेनाले जनाएको छ। नेपाली सेनाले र सशस्त्र प्रहरी बल मिलेर नेपालका प्रत्येक सिमानाको रक्षा गर्ने बताएको छ। नेपाल सरकारले नेपाली सेनालाई पनि सीमामा खटाउने र नेपालको सीमा रक्षा गर्ने बताएको हो। नेपालका प्रत्येक सीमा रक्षाका लागि नेपाली सेना खटाउनु पर्ने आवाज जोडतोडले उठेपछि नेपाली सेना नेपाल सरकारलाई सीमामा खटाउन अग्रसर देखिएको छ। नेपाल सरकार पनि नेपालका प्रत्येक सिमानामा नेपाली सेनालाई खटाई सीमाको सुरक्षा गर्न आफू तत्पर रहेको र यो अवस्थामा भारतको थिचोमिचो हटाउन अन्त्य गर्न साहसिक कार्य गर्न अग्रसर भएको देखिएको छ। नेपालका सम्पूर्ण सीमा समस्यामा भारतको हिचातानी देखिएको छ। भारतको हिचतानी प्रवृत्तिले यो अवस्था सिर्जना भएको हो। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रबाट पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना फौज हटाउन नमाने नेपाल सरकार पनि एक्सनमा उत्रिने चेतावनी समेत दिएको छ। नेपालमा केही समय अगाडि नेपालको सार्वजनिक गरिएको चुच्चे नक्साले भारतमा तहल्का नै पिटेको थियो। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र, पुटे, गान्जे, नाभी लगायतका छाङरुङ, तिङकार, भन्ज्याङ लगायतका क्षेत्रहरूलाई समावेश गरी उक्त नक्सा सार्वजनिक गरिएको थियो। उक्त नक्सामा नेपालको सम्पूर्ण क्षेत्र समेटिएको थियो। यही समेटिएको क्षेत्र देखेर भारतमा हेडलाइन बनेको थियो। भारतले तगारो बन्न थालिसकेको थियो। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा भारतले बाटो खनेपछि नेपाली सरकारले पनि आफ्नो एक्सन अगाडि बढाएको थियो। चीनको कैलाश सरोवर मानसरोवर जाने बाटो निर्माण गरेको भारतलाई चेतावनी दिँदै नेपाली सेनाले पनि कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र पुगेर आफ्नो बाटो निर्माणको कामलाई अगाडि बढाएको हो। नेपाली सेनालाई ब्यारेकमै बसेर कति खान्छौ भनेर भन्नेहरूलाई दोहोरो झापड दिँदै नेपाली सेना पनि ब्यारेकबाट निस्किएर काम अगाडि बढाएको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सन न्युजको खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आजै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।